अहिले लगेकोसम्म 10 वटी भयो भन्ने कुरा गर्छु।
10वटा तपाईँसँग। तपाईँ कुन श्रीमती?
अब म त कुल हो कुल।
अरे राम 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 राम, 10वटासम्म तपाईँको श्रीमानले विवाह गरिसक्नुभयो।
अब मलाई अगाडि नै गरेको अरे, म मात्रै हो,
तपाईँ कति नम्बरमा पर्नुहुन्छ? 9 नम्बरमा, 8 नम्बरमा?
म 9मा।
9मा पर्नुहुन्छ।
हजुर
बाफ्रे बाफ्रे, 9 श्रीमती हुनुहुन्छ। अर्को सौतासँग 10 होइन?
हजुर। अनि बेलुका 6 बजीतिर फोन गरेर मैले खड्काको छोरी लगेको, तँभन्दा 2 वर्ष जेठो भनेर भन्नुभयो।
धेरै माया लाग्छ।
लाग्छ नि अब यत्रो वर्ष भयो सिन्दुर पोते गरेर अब त्यत्रो।
दिदी नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो बिनु बन्जारा, अर्जुन कुमार बन्जारा।
तपाईँको श्रीमानको नाम? तपाईँको श्रीमानले चाहिँ कान्छी सौता लग्यो अनि चाहिँ म एक्लै भएँ भनेर तपाईँले हामीलाई बोलाउनु भएको थियो होइन?
हजुर।
कसरी लग्यो, कहाँबाट लग्यो, कहाँको मान्छे लग्यो तपाईँको कान्छी सौता?
खै अब पहिला चाहिँ अब लानुभएको छैन भन्ने उहाँले भन्नुभयो, अस्ति कल गर्नुभएको थियो, अब लगेकै छुइनँ लगेकै छुइनँ भन्नुभयो। अनि बेलुका 6 बजीतिर फोन गरेर मैले खड्काको छोरी लगेको, तँभन्दा 2 वर्ष जेठो भनेर भन्नुभयो होइन।
सौता लाग्नुभयो तपाईँको श्रीमानले। श्रीमान आउनुभयो भने स्वीकार्नुहुन्छ?
श्रीमान मात्रै आए म स्वीकार्छु, तर त्यो अर्को लिएर आयो भने त म स्वीकार्दिनँ।
ए
अनि मिलेर बसोस् भने आउँछु, मिलेर बस्दिनस् भने तँ आफ्नो बाटो गरी खा, म आफ्नो बाटो गरी खान्छु भनेर भन्नुभयो। ऋण पान तिर्छु भनेर त्यति उनी गर्नु भएन। अनि मलाई घरमा पनि बाबुआमाले भन्नुहुन्छ, आएर यहाँको व्यवहार मिलाएर जा, यहाँ व्यवहार कसले गर्छ, अब ऊ हिँडिहाल्यो, तिमीहरू हामीहरूलाई पाल्छु भनेर लिएर आएको हो भनेर भन्नुहुन्छ। अनि हजुर, उहीँ घरमै हुनुहुन्छ, देवीघाटै चतरा।
बुवामा चाहिँ? बुवामा कहाँ हुनुहुन्छ अहिले? उसको बुवामा चाहिँ घर भनेको कहाँनिर? माथि चतरा।
हजुर,
तपाईँ चाहिँ यहाँ कसकोमा बस्नुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ?
म यहाँ गिरीकोमा बस्दैछु अहिले।
गिरिदाईको घरमा बस्नुहुन्छ, भाडामा बस्नुहुन्छ।
हजुर, भाडामा।
कति तिर्नुपर्छ भाडा चाहिँ?
अहिले त्यहाँ अब पानी बत्ती गर्दाखेरि 1800 तिर्नुपर्छ।
अनि तपाईँले त्यो तपाईँको श्रीमानले सौता लगेर जानुभयो है, खड्काको चाहिँ छोरी कि के भन्दै हुनुहुन्छ, त्यसरी तपाईँको चाहिँ श्रीमानले लानुभन्दा अगाडि उनीहरू बिचको केही सम्बन्ध थाहा पाउनुभयो तपाईँले?
मैले केही थाहा थिएन, त्यस्तो केही थाहा थिएन। अब राम्रै गर्दै हुनुहुन्छ होला भनेर त्यो दिन पनि 26 गते सोमबार दिउँसो खाना खान आउनुभयो। अनि खाना खाएर ओरेर जानुभयो। मलाई सन्चो थिएन, म बिरामी नै थिएँ। म दबाई खाएर एकछिन त्यहाँ पल्टेँ, अनि एकछिन मोबाइल हेर्नुभयो। अनि मोबाइल हेरेर फिल्म हेर्दै हुनुहुन्थ्यो। म चाहिँ त्यो दबाई निसा लागेछ र एकछिन त्यहाँ झुकुको भएँ, लु ढिलो भयो भनेर उठेर हिँड्नुभयो। बाहिर निक्लेर फोनमा बोल्दै बोल्दै जानुभएको अरे। त्यहाँबाट बेलुका म अब मालिस गर्नलाई बिरामी भए पनि अब त्यहाँ काम गर्नलाई आउँथेँ। काम गर्न आउँदाखेरि बेलुका 6 बजे घरमा जाँदाखेरि कोठामा आउनुभएको थिएन। अनि 6:30 बजीसम्म बाटो हेरेँ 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 हेरेँ, अनि अब फोनै लागेन, अब फोन गर्नु पऱ्यो भनेर 6:30 बजीदेखि फोन हानेको, स्विच अफको स्विच अफ, स्विच अफको स्विच अफ। अब कहाँ जानुभयो, के गर्नुभयो, मलाई केही थाहा भएन। अनि त्यो मान्छेले अब स्विच अफ गरेर बसिसकेपछि अब म कता कता खोजिनँ, काँकरभित्ता, धुल्लाबारी, बिर्तामोड, यता मधुमल्ला, तोरीबारी, के अरे उर्लाबारी भयो, झारसाजी, पिपलडाङ्गी, कसिनी सबैतिर खोज्न गएँ। बेलडाङ्गी हुँदो पनि खोजेँ,
सबैतिर खोज्दाखेरि तपाईँको श्रीमान भेट्नुभयो?
कहीँ मैले भेटाइनँ। जसले पनि देखेको चाहिँ भन्छ। अब यहाँ उर्लाबारीमा सिठी चलाइराखेको एउटा भैयाले देखेको रहेछ। अब ज्वाइँ किन यताउताको काम छोडेर आएको भन्दा, वा त्यो काम कसले गर्छ र, अब सिठीमै 1000 2000 कमाइ हुन्छ, यसैले इनफ भएको छ खानालाई भनेर त्यो भन्दै हुनुहुन्थ्यो अरे। अनि यहाँबाट यो भैयाले
तपाईँको श्रीमानलाई चाहिँ के भनेर चिन्छ? तपाईँको श्रीमानको नाम चाहिँ?
अर्जुन बन्जारा भनेर चिन्छ, जहाँ पनि अर्जुन बन्जारा भनेर फेमस छ।
अर्जुन बन्जारा। ए, तपाईँको बच्चा बच्ची छ कि छैन अनि?
बच्चा बच्ची जेठीपट्टिको छ, 4वटा छोराछोरी।
ए
छोरो बहिनीसँगै पढ्दैछ, तर उसले मसँगै पैसा माग्छ, मलाई माया पनि गर्छ, छोरोबाट मलाई ऊ छैन।
ए तपाईँ चाहिँ कुन श्रीमती हुनुहुन्छ अर्जुन बन्जाराको?
अहिले उसको म अब पहिला पहिला कतिवटा ल्याएको मलाई त थाहा भएन। बाबुआमाको कहावतमा चाहिँ अहिलेसम्म, अहिले लगेकोसम्म 10 वटी भयो भन्ने कुरा गर्छु।
10वटा तपाईँसँग।
हजुर, अब म त कुल हो कुल।
तपाईँ कुन श्रीमती? अरे राम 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 राम, 10वटासम्म तपाईँको श्रीमानले विवाह गरिसक्नुभयो।
अब मलाई अगाडि नै गरेको अरे होइन अहिले।
अहिलेकोसँग 10वटा भयो अब कान्छीसँग।
हजुर।
अनि तपाईँ कसरी आउनुभयो यस्तो मान्छेसँग विवाह गरेर?
अनि अब होइन, मलाई अब ललाइ फकाइ, मैले त मान्छे अनुहार पनि देखेको थिइनँ, यो मान्छेलाई चिनेको पनि थिइनँ।
अनि
मेरै अब म भाडामा बसेको घर अगाडि नै आएर काम गर्ने ओर्ने गर्थ्यो। अनि त्यतिकै त्यतिकै अब कसले कहाँबाट नम्बर दियो, म भर्खर बाहिरबाट आएको थिएँ, विदेशबाट आएको थिएँ। अनि विदेशबाट आउँदाखेरि उसले अब त्यो नम्बरबाट कहिले कान्छी चोकबाट गरेको भन्ने, कहिले झुम्काबाट गरेको भन्ने, कहिले उता पिराडीबाट गरेको भन्ने, मलाई जतिखेर सुकै फोन गरेको गरेको गर्थ्यो। नाम बता भन्दा नि नबताउने। अनि पछि अब फेरि विदेश जानु पऱ्यो भनेर फर्केर जान खोज्दाखेरि तल अब त्यो 3 दिन अनिश्चितकाल भएको थियो बस। अनि 3 दिनसम्म बस अनिश्चितकाल हुँदाखेरि अब म चाहिँ तल झर्नु पऱ्यो बुवाहरूकोमा। बुवाहरूकोमा गएपछि अनि बिहान नाइट गाडीमा के अरे डेमा चढेर जानु पऱ्यो भनेर चाहिँ आएको। बेलुका आएर बाटो रुँगेर बसिराखेको रहेछ।
तपाईँलाई विवाह गर्नको लागि तपाईँको भागी विवाह नै भयो।
हजुर। अब भागी विवाह नै भन्दा हुन्छ।
अगाडिको तपाईँको पनि विवाह भएको थियो, अरू श्रीमान पनि थिए?
मेरो बिहा चाहिँ भएको हो। अब उसले मलाई राम्रो गरेन, मलाई कुट्ने पिट्ने, छुरी लिएर यस्तोमा राख्ने, यस्तो बर्को बाँधेर यहाँ झुन्डाएर उ गर्ने, छोरी छोरी पाइस् भनेर उ गर्ने।
ए, कतिवटा छोरी पाइदिनु भएको थियो पहिलो श्रीमानको?
मैले 3टा
3टा छोरीमा छोरी जिउँदैछन्। अहिले अर्जुन बन्जारापट्टिको छोराछोरी छ कि छैन?
जिउँदैछन् उनीहरू। उसको सबै खेर गएको, दबाई पानी नै नगर्ने मलाई।
तपाईँलाई गर्दैन थियो।
6वटा खेर गयो मेरो बच्चा।
तपाईँको श्रीमानको कतिको माया लाग्छ अर्जुन बन्जाराको?
अब माया लाग्छ नि, माया लाग्यो भनेर के गर्नु, अब माया धेरै लाग्छ उसको। अब यत्रो वर्ष भयो, अब 10 वर्ष भइसक्न आँट्यो, साउनबाट 10मा लाग्छ बिहा गरेको।
याद आउँछ कहिले कहिले? कहिले कहिले याद आउँछ? याद आउँछ अर्जुनको?
आउँछ नि,
मन रुन्छ होला है त्यति बेला।
हुन्छ नि।
भन्नु त, अर्जुनले हेरिरहेको छ, बोलाउनु त।
अब जहाँ भए पनि जे गरे पनि तपाईँले अर्कै लिएर जानुभएको छ भने पनि घरमा आउनु, बुवा आमाको आँसु लाग्छ, बुवा आमालाई नरुवाउनु। अब मलाई पनि यहाँ आएर साथैमा राख्ने भने पनि राख्नु, मसँग बस्नु सक्नुहुन्न भने पनि मलाई मेरो घर मलाई बस्ने अधिकार दिनुहोस्, ऋण पार तिर्दिनुहोस्। मेरो त जति खाए पनि मलाई त्यति उ भएन, मलाई त्यो टेन्सनै भएन। बाहिरको ऋण पानहरू अब त्यत्रो पैसा छ, 2 लाखसम्म भइसकेको छ, 1.5-2 लाख रुपियाँ पैसा छ, त्यो पैसा तिर्नु आउनुहोस्। मलाई जताबाट नि क्याङ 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 गरिराखेका छन्। उता तुलासा दिदीहरूले पनि मलाई पैसा भएन भन्नुहुन्छ, जतिखेर सुकै फोन हानेको हाने गर्नुहुन्छ। उता सन्तोष दाईहरूले पनि दोकानको पनि त्यत्तिकै मलाई नै किचकिच गरिराखेको छ। तपाईँ जसरी हुन्छ घुमिफिरी आउनुहोस् यहाँनिर, म स्वीकार्नेछु। तर कान्छीलाई चाहिँ मैले स्वीकार्दिनँ, तपाईँलाई चाहिँ म स्वीकार्छु।
श्रीमानको धेरै माया लाग्छ।
लाग्छ नि, अब यत्रो वर्ष भयो सिन्दुर पोते गरेर, अब त्यत्रो बिहा दर्ताहरू सबै सबै बनिसकेको थियो, बनाएको हो। अब मन्दिरबाटै बिहा गरेको हो।
ल सुनाउनु, सबै थोक सुनाउनु, कतिको माया लाग्छ, कतिको मन रुन्छ, आफ्नो सबै कुरा राख्नु ल।
माया त लागिहाल्छ नि।
ओके, मैले केही पनि सोधिनँ। ल रुँदै रुँदै कराउँदै कराउँदै कसरी बोल्ने बोल्नु। ल 1 2 3 को स्टार्ट। ल
अब मैले त के भन्नु र, अब त्यही त हो नि। अब उसले अब माया मारेर नि अर्को लिएर हिँडेको कि क्या, मदेखि मैले के गल्ती गरेँ, मेरो गल्ती देखाइदिनुहोस्। मैले अब हातमा हात बटाएर काम गरिराखेको थिएँ, दुनियाँको भाँडा मस्काउने, कपडा धुने गरेर यहीँ आएर पनि मैले तपाईँलाई कहिले दुःख दिइनँ, हर चिजमा मैले साथ दिइराखेको थिएँ। पैसा भन्नु त पैसैमा साथ दिएँ। अब अहिले म बिरामी छु भनेर मलाई बिमारी अवस्थामा छोडेर जानुभयो। अब के हो कसो हो तपाईँले जानेर आउनुहोस्। मलाई एकदमै पीडा भइराखेको छ, बिमारी पनि छु। यो अहिले किडनीको भाग दुखेर म मर्नु मर्नु हुन्छु जतिखेर सुकै। अब दबाई पनि खान सकेको छुइनँ, पैसा छैन, भएको पैसा पनि सोरसार पारेर लिएर हिँड्नुभयो। यहीँ पनि 25,000 ऋण पारेर हिँड्नुभएको रहेछ। मलाई यहाँबाट जान पनि दिँदैनन्, त्यो पैसा नतिरुन्जेलसम्म हिँड्न दिएको छैनन्। म के गर्ने, न मर्न सकेको छु न के गर्न सकेको छु।
मन रुन्छ है सम्झिँदाखेरि, धेरै मन दुख्छ होला। के भन्ने तपाईँको श्रीमानलाई भन्नु त, यति बेला हेरिराख्नु भएको छ तपाईँलाई।
जसरी हुन्छ आउनुहोस्, एकचोटि यहाँको चाँचो पाँचो मिलाइदिनुहोस्, मलाई घरमा लगेर बाबुआमाकै काखमा राखिदिनुहोस्।
मैले यत्रो दुःख गरेर साथ दिँदा पनि नहुने रहेछ। अब देश विदेशमा कमाएर आएर पनि त्यो पनि खार्ला खुर्लुक सक्दिएर सबै सक्दिनु हो, तर पनि मलाई त्यसको ऊ छैन, पीडा छैन।
तपाईँ विदेश पनि जानुभएको थियो?
विदेश गएर म 5.5 वर्ष बसेर आएको साउदी।
कुन देश जानुभएको थियो? त्यहाँ बसेर कति कमाउनु भएको थियो तपाईँले पैसा?
पैसा त मैले अब छोराछोरी पाल्नुपर्ने, छोरीहरू अब पढाउनु पर्ने थियो। उसले ल्याउँदा 2 लाख रुपियाँ थियो। 2 लाख रुपियाँ पैसा पनि अब उसैले नै अब मलाई लाइसेन्स बनाइदे भनेर मैले लाइसेन्स पनि बनाइदिएँ 30,000को। अनि लाइसेन्स बनाइदिइसकेपछि पनि अब त्यो पैसाहरू कहिले म विदेश जाने पासपोर्ट बनाइदे भनेर भन्नुभयो। चारचोटिसम्म मैले 20-20 हजार रुपियाँ झिकेर उसैलाई नै गरेँ। अब पैसा हुन्थेन, अब ऊ काममा नजाने, एक महिना कहिले हप्ता दिन बस्ने, अनि त्यही पैसाले अब खानु पर्यो, घर भाडा तिर्नु पर्यो। त्यतिखेर जग्गा किनेको थिएन घरहरू।
पैसा पनि तपाईँले विदेशबाट कमाएर ल्याएको पैसा सबै खाइदिनु भयो है श्रीमानले।
हजुर, त्यो पनि सक्दिनु भयो।
अहिले चाहिँ के थरी सौता लागेको छ अरे तपाईँको?
छोरीले पठाइदिनु, खड्काको छोरी भनेर यहीँ दमकबाटै लगेको भनेर भनिराख्नु भएको छ।
कसको छोरी लागेको छ अरे?
अब प्रमाण पनि छ।
उहाँले फोनमा तपाईँलाई भन्नुहुन्छ,
हजुर, प्रमाण पनि अब मैले राखेको छु।
भोइस रेकर्डहरू छ,
हजुर, भोइस रेकर्ड गरिवरी सबै राखेको छु।
श्रीमानको प्रमाण राख्नु भएको छ
हजुर, अनि अहिले म नडामा छु भन्नुहुन्छ, कहिले पोखरामा छु भनेर ढाँट्नुभयो, अनि फेरि सुरुङ्गामा छु भनेर ढाँट्नुहुन्छ। अब यहाँ फेरि के अरे कहाँ हुनुहुन्छ अरे भन्दाखेरि म नडामा छु, नडामै छु। यहाँ मलाई ऊ कुलबहादुर भेनाजुले पनि देख्नुभयो, लालबहादुर दाईले पनि देख्नुभएको थियो, बोलाउनु भयो। एकचोटि चाहिँ बोलेँ, एकचोटि चाहिँ म बोलाइनँ पनि, चुप लागेर बसेँ भन्दै हुनुहुन्छ।
यहाँको स्थानीयले। दर्शकबिन, हामी यति बेला चाहिँ झापाको यो दमक नगरपालिका वडा नम्बर 1मा छौँ, जहाँ कि एकजना पीडित दिदीको यो कुराकानी उठाइरहेका छौँ। उहाँको श्रीमान अर्जुन बन्जाराले करिब 10वटी श्रीमती ल्याएका रहेछन्। त्यसमध्ये उहाँ 9वटीमा पर्नुहुन्छ अथवा 8वटीमा पर्नुहुन्छ। थप फेरि अर्को कान्छी सौता पनि लगेर जानुभएको रहेछ। उहाँ रुँदै कराउँदै हामीसँग आउनुभएकोले उहाँको पीडा हामीले तपाईँहरूमा आज राखिरहेका छौँ र यो भिडियो सामग्री अर्जुन बन्जाराले पनि हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीसँग कन्ट्र्याक्ट गरिदिनु होला र तपाईँहरू मिलेर बस्नुहोला हामी भन्न चाहन्छौँ। र तपाईँ पनि आउनुहोस्, तपाईँको मनमा लागेका सबै सबै कुराकानी हामीसँग बोल्न पाउनुहुनेछ। एकछिन कार्यक्रमको अन्त्यमा दिदीसँग कुराकानी गर्छौँ र कार्यक्रम सक्न चाहन्छौँ। कार्यक्रमको अन्तिम अन्तिममा छौँ है। यति बेला चाहिँ यो अर्जुन बन्जारा तपाईँको श्रीमान र तपाईँको सौताले पनि हेरिरहेछ।
हजुर,
सौतालाई के भन्ने?
अब सौतालाई त मैले के भन्छु र, अब मैले जति दुःख पाएको छु तैँले पनि त्योभन्दा डबल दुःख पाउँछस्। भोलि बिहान तेरो जिन्दगी पनि 2 महिना 3 महिना या 6 महिना या 1 वर्षै राख्ला उसले, पैसा हुन्जेल खान्छ खान्छ र छोडिदिन्छ, कहाँ बिच राउमा लगेर छोडिदिन्छ। म जत्तिकै टिकेर पनि बस्दिनँ होला। बाबुआमाले पनि अब हेर्नै पर्यो, उसको बाबुआमालाई पनि, अब सबै उसको छोरालाई पनि हेर्नुपर्छ। अघिल्लो चारवटी सौतापट्टिका के अरे जेठीपट्टिका चारवटा छोराछोरी छन्, त्यही छोराछोरी पनि हेर्नुपर्छ। अब अहिले धन पैसा होला साथमा, अब गरगहना होला, त्यही पैसा देखेर उसले लिएर हिँडेको होला। त्यो मान्छेले पछि गएर कहाँ लगेर अब बच्चा पाउने नै भइसालिस् भने पनि त्यो मान्छेको कहिले बच्चा नपाउनु, बिचमा लगेर छोडेर हिँड्छ। सबैलाई त्यसै गरी गरी छोडी छोडी बाध्यताले अर्कोलाई।
10-10वटा बुढी भएछ होइन, श्रीमती भएछ।
हजुर, सबैले त्यसै गरी गरी हिँडेका छन्।
अरू श्रीमतीहरू चाहिँ खोज्दै आएको छैन त्यो अर्जुनलाई?
अरू त सबै बिहा गरेर गइसके।
ऊ अरू पनि अर्कै विवाह गरेर गइसके।
हजुर, म मात्रै हो,
तपाईँ कति कति नम्बरमा पर्नुहुन्छ? 9 नम्बरमा, 8 नम्बरमा?
म 9मा।
9मा पर्नुहुन्छ।
हजुर
बाफ्रे बाफ्रे, 9 श्रीमती हुनुहुन्छ, अर्को सौतासँग 10 होइन।
हजुर हजुर
कार्यक्रमको अन्त्यमा छौँ, तपाईँको कुराकानी पनि राख्छौँ। स्थानीय तपाईँको आफ्नो आफन्त, तपाईँको चाहिँ छरछिमेकीसँग गरेको कुराकानी पनि हामी राख्नेछौँ होइन। र तपाईँको श्रीमान र तपाईँसँग भेटघाट गराइदिएको अन्तिम भिडियो सामग्री पनि हामी प्रस्तुत गर्नेछौँ है अन्त्यमा।
हुन्छ।
ओके, ल, thank you.